नेटवर्क पनि। आङ्गी, ओ आङ्गी, आङ्गी, ओ आङ्गी, कहाँ गयो हौ?
किन कराउँछ है मथु? अल भए कसको नानी लिएर आइस् तैँले?
यहाँ हेर न।
अमुइनी कसको नानी?
कहाँ म त सिलगढी प्यासेन्जर ड्रप गर्नु गएको थिएँ नि, अन्त प्यासेन्जर पुरै राखेर म त उकालो फर्किँदै थिएँ। डाउलको उकालो आउनु पर्यो भन्दा भन्दा मुत्तो गरेर गाडी रोकेको छ नि, नानी पो रहन्छ हौ। अन्त के गर्नु आङी, बोकेर ल्याइन् अन्त।
हन आजकलकोहरू के भएको? तैँले नभेटेको भए त चिप्लो लाग्थ्यो नि।
त्यही त हौ आङी, पर यो नानीलाई त अनाथ आश्रममा दिनु पर्ला हौ है, फेरि पुलिस केस पनि त हुनसक्छ।
अनाथ आश्रममा त दिनु त हो कि, तर यो नानीको मलाई साह्रै माया लाग्यो है कुमार। हेर कुमार, मलाई जहाँसम्म लाग्छ यो एउटा भगवानको योजना हो। पाप गरेर त गरेर गयो, यो नानीले चाहिँ दुःख पाउनु भएन नि त कुमार।
भन्नु चाहिँ के खोजेको?
मैले भन्नु खोजेको चाहिँ यो नानी तोइ पाल,
के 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 बोलेको तिमीले आङी? अरे कुकुरको बच्चा हो र घरमा ल्याएर पाल्नु, मान्छेको बच्चा पो त। अब के के गर्नु पर्ला, कागज पत्र बनाउनु पर्ला, पुलिस केस हुन्छ होला, एनजिओस आउला, यो कुरामा त मलाई केही आइडिया छैन आङी।
तँ त्यसको लागि चिन्ता नगर, म छु। कुन अफिस जानु, के कागजपत्र बनाउनु, कुन एनजिओ जानु, सब म गर्छु।
यो आङी त पुरा बुझ्दैन रहेछ हौ, कस्तो खालको रहेछ। अब म चाहिँ गाडीको स्टियरिङ घुमाउनु कि यो नानीलाई भुलाउँदै घुमाउनु घरमा?
म छु त, तेरो नानीलाई म हेर्छु। दिनभरि मेरो त्यति काम पनि हुँदैन, म हेरिहाल्छु त। अब सुन, तँ पनि त एक्लो छस्, न तेरो बुढी, न तेरो बालबच्चा, न आमा बाउ नै छ तेरो। तँलाई पनि त भोलि पछि चिसो तातो सोध्ने को छ? मेरो कुरा मान, यो एउटा भगवानको योजना हो। यो नानीको जिन्दगी सँगसँगै तेरो जिन्दगी पनि सुध्रिन्छ। अब मलाई भन्नु केही छैन, बाँकी तेरो इच्छा।
शब्दहरू मेरो सबै उडी गएछ कहाँ, मात्र आँसु नै त दिएछु यहाँ। कोसिस गर्थे मैले सधैँ तिमीलाई खुसी राख्न, कमी भएछ कि मेरो मायामा। मुटुमा तिमी बस्नेछौ, तिमी नै त्यहाँ सधैँ। आँखाले खोजिरहन्छ तिमीलाई नै, कसरी बुझौँ यिनलाई म। आँसुहरू सबै मेरो बोकी गएछ कहाँ, छोडिदियो तिमीले नै मेरो साथ। रोक्न खोजे तिमीलाई मैले, तर रोक्न सकिन, कमजोर भएछु तिम्रै मायामा।
खुसी बस तिमी जहाँ पनि छौ, अरू त के भन्नु म। हाँसी बस्छु। दुःख लुकाई सम्झी ती पलहरू। बस्नेछौ तिमी नै त्यहाँ सधैँ। आँखाले खोजिरहन्छ तिमीलाई नै, कसरी बुझौँ तिमीलाई म, कसरी भुलौँ तिमीलाई म, कसरी भुलौँ तिमीलाई म।
म फेरि एक्लै भएँ।